यो कस्ट सिटको अर्को क्वेसन हो एउटा, हैन? हामी अघि पनि 12 क्लासको कस्ट सिटको क्वेसन कतिबाट सोल्भ गरेछौँ, यो अर्को क्वेसन हो। यो क्वेसन 2076 को एक्जाममा आएको थियो, क्वेसन नम्बर 21 मा। भने यहाँ के भनिरहेको छ? Production cost information are under, production cost सबै डिटेल्सहरू तल दिएछ। अब जसरी मैले अघि पनि भनेको थियो कि जहिले पनि कस्ट सिट बनाउँदाखेरि अब यो डिटेल्सहरू दिएको हुन्छ नि, यसलाई चारवटा हेडिङमा तपाईहरु के गर्नु, सेपरेट गर्नु। हाम्रो फर्स्ट भयो मेटेरियलसँग रिलेटेड खर्च, सेकेन्ड भयो फ्याक्ट्रीसँग रिलेटेड खर्च, र थर्ड भयो अफिससँग रिलेटेड खर्च, अब फोर्थ हाम्रो भयो सेलिङसँग रिलेटेड खर्च। अब हामी क्वेसन बनाएर सल्युसनमा जाँदै गर्दा तपाईहरुको कन्सेप्ट क्लियर हुँदै जान्छ, हैन? त्यही भएर हामी के गर्ने, एकचोटि क्वेसन हेर्ने र सल्युसनतिर जाने। भने यहाँ र मेटेरियल पर्चेज भनिरहेको छ, भने यो केसँग रिलेटेड खर्च हो? यो त डाइरेक्ट र मेटेरियल पर्चेज यो हामीलाई हेर्नु नै पर्दैन, हैन? यो त डाइरेक्ट भनिरहेको छ र मेटेरियल पर्चेज भने यो मेटेरियलसँग रिलेटेड खर्च हो। अब यहाँ इन्डाइरेक्ट वेजेस भनिरहेको छ, यो जहिले पनि इन्डाइरेक्ट वेजेसहरू भन्छ नि, indirect wages, indirect raw material, यो सबै फ्याक्ट्रीसँग रिलेटेड खर्च हो। अब यहाँ अदर फ्याक्ट्री एक्सपेन्सेस, यो केसँग रिलेटेड खर्च भयो? यो पनि फ्याक्ट्रीसँग रिलेटेड खर्च भयो। यहाँ यसैले नै भन्दैछ, क्वेसन नै भन्दैछ कि अदर फ्याक्ट्री एक्सपेन्सेस। अब यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भइरहेको छ भने यो केसँग रिलेटेड खर्च भयो? सेलिङसँग रिलेटेड खर्च भयो। यहाँ हेर्नु त ओपनिङ फिनिस गुड भइरहेको छ, यो त हाम्रो ओपनिङ फिनिस गुड भयो। यहाँ प्रोडक्सन युनिट दिएछ, यहाँ प्रोफिट दिएछ हाम्रो। अब सामान बेच्दाखेरि प्रोफिट पनि त लिनुपर्छ नि। भने यहाँ के भइरहेछ, डाइरेक्ट वेजेस भइरहेको छ। अब जहिले पनि डाइरेक्ट वेजेस भन्छ, डाइरेक्ट जे पनि भन्छ नि, यो सबै हाम्रो प्राइम कस्टमा जान्छ। यहाँ के भइरहेछ, carriage on purchase. Carriage on purchase भनेको के हो? सामान ल्याउँदाखेरि जुन हामीले हाम्रो खर्च लाग्छ नि, त्यसैलाई भन्छौँ क्यारेज अन पर्चेज। भने क्यारेज अन पर्चेज के भयो? मेटेरियलमा जान्छ हाम्रो, किन भयो मेटेरियलमा जान्छ? किनभने हामीले सामान ल्याउँदाखेरि खर्च लाग्छ, जसैलाई भन्छ क्यारेज अन पर्चेज। ढुवानी खर्च लाग्छ नि, त्यसैलाई हामी के भन्छौँ, क्यारेज अन पर्चेज। अब यहाँ हेर्नु तपाईँ इन्डाइरेक्ट मेटेरियल्स भइरहेको छ। इन्डाइरेक्ट मेटेरियल्स केमा जान्छ? फ्याक्ट्रीमा जान्छ। त्यसपछि हाम्रो opening raw material, closing raw materials, यहाँ हाम्रो के सेल्स भइरहेको छ, सेल्स कति गर्छौँ? 10,000 युनिट। अब यसलाई के गर्छु म, इरेज गर्छु। एकैछिन, यसलाई के गर्छु म, इरेज गर्छु। ल, इरेज त भयो हाम्रो, होइन? अब सल्युसनतिर जाने। क्वेसनमा पहिला हेर्नु त एकचोटि, रिक्वायर्डमा के सोधिरहेको छ? रिक्वायर्डमा सोधिरहेको छ cost of raw material consume, prime cost, factory cost, cost of production, cost of goods sold, cost of sales र टोटल सेल एमाउन्ट। भने अब हामी के गर्ने, सल्युसनतिर जाने। पहिला टेबल बनाउनु, होइन? टेबलमा एउटा भयो पार्टिकुलर, अर्को भयो एमाउन्ट, र फेरि यता के हुन्छ, एमाउन्ट हुन्छ। अब यहाँ हेर्नु त, स्टार्ट गर्दाखेरि होइन, जहिले पनि ओपनिङ स्टक अफ र मेटेरियलबाट स्टार्ट गर्नु। भने ओपनिङ अफ र मेटेरियलबाट स्टार्ट, यहाँ ओपनिङ कति दिएछ? ओपनिङ अफ र मेटेरियल कति दिएछ? 24,000 दिएछ। जहिले पनि ओपनिङबाट स्टार्ट गर्नु। भने हामी के गर्छौँ, ओपनिङ अफ र मेटेरियलबाट स्टार्ट गर्छौँ। अब यसको तल मेटेरियल किन्दाखेरि मेटेरियलमा जति खर्च, मेटेरियलसँग रिलेटेड खर्च हुन्छ नि, त्यो सबै हाम्रो यसमा जान्छ। भने हामी यहाँ एड लेख्छौँ। अब हेर्ने मेटेरियलसँग रिलेटेड खर्चमा के के छ। फर्स्टमा चाहिँ हाम्रो छ र मेटेरियल पर्चेज, मेटेरियलसँग रिलेटेड खर्चमा भयो, कति दिएछ? 3,60,000। भने हामी के गर्छौँ, यहाँ लेख्छौँ र मेटेरियल पर्चेज र यता लेख्छौँ 3,60,000। अब हेर्ने अरू कुनै छ, अरू हामी हेर्दै गर्ने। यहाँ एउटा अरू छ होइन, carriage on purchase. Carriage on purchase हामी अघि पनि भनेको थियो, क्यारेज अन पर्चेज भनेको सामान ल्याउँदाखेरि जुन ढुवानी खर्च लाग्छ नि, त्यसैलाई हामी भन्छौँ क्यारेज अन पर्चेज। भने यो पनि मेटेरियलसँग रिलेटेड खर्च भयो, कति दिएछ? 16,000 दिएछ। भने यसको पनि हामी के गर्छौँ, यता क्यारेज अन पर्चेज लेखिदिन्छौँ र यता 16,000 लेखिदिन्छौँ। भने यो सबै एड गर्नुहुन्छ, 24,000, 3,60,000 प्लस 16,000 कति हुन्छ? हाम्रो भयो 4 लाख भयो। अब ओपनिङ गरेछौँ त ओपनिङ जहिले पनि हाम्रो प्लस हुन्छ होइन, र क्लोजिङ के हुन्छ, माइनस हुन्छ। त्यही भएर यहाँ लेस लेखेछौँ हामीले।
भने अब क्लोजिङ के कस्तो गर्नुहुन्छ? Closing stock of raw material. Closing stock of raw material कति दिएछ? यहाँ हेर्नु त, closing stock of raw material कति दिएछ हाम्रो? 20,000 दिएछ। भने यहाँ हामी के लेख्छौँ? 20,000 गर्छौँ। अब 4 लाखबाट 20,000 माइनस गर्नुहुन्छ भने कति हुन्छ? 3,80,000। अब यसलाई हामी के भन्छौँ? मेटेरियल कन्ज्युम भन्छौँ। यो 3,80,000मा के भयो? मेटेरियल कन्ज्युम भयो। अब यो जति हाम्रो डाइरेक्टसँग रिलेटेड हुन्छ नि त्यसलाई हामी प्राइम कस्ट भन्छौँ। अब हामी हेर्ने माथि के छ डाइरेक्टसँग रिलेटेड। यहाँ हामी के, यहाँ डाइरेक्ट वेजेस छ होइन, भने यो के भयो? हाम्रो प्राइम कस्ट भयो। कति दिएछ? 1,84,000। यहाँ हेर्नु त कति दिएछ? 1,84,000। यहाँ डाइरेक्ट वेजेस दिएछ। अब डाइरेक्ट वेजेस के भयो हाम्रो? डाइरेक्ट वेजेस डाइरेक्टसँग कुनै चिजमा फर्स्टमा डाइरेक्ट दिएको हुन्छ नि त्यो हाम्रो प्राइम कस्ट हुन्छ। अब डाइरेक्ट वेजेस कति दिएछ? 1,84,000। भने हाम्रो 1,84,000 र 3,80,000 कति भयो? 5,64,000 भयो। कति भयो? 5,64,000। र यसलाई हामी के भन्छौँ? प्राइम कस्ट भन्छौँ। यसैलाई हामी के भन्छौँ? Prime cost. अब हाम्रो यो सबै भयो। अब लास्ट यहाँ हामी के गर्ने? मेटेरियल खर्च त हाम्रो भयो होइन, मेटेरियल कन्ज्युम, प्राइम कस्ट। अब हामी के गर्ने? फ्याक्ट्रीसँग रिलेटेड खर्च निकाल्ने। अब यहाँ त्यही भएर अब यहाँ लेख्नु फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड। अब हामी हेर्ने फ्याक्ट्रीसँग रिलेटेड खर्चहरू के के छ। यो हाम्रो इन्डाइरेक्ट वेजेस। अब मैले अघि पनि भनेको थिएँ इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट र मेटेरियल सबै फ्याक्ट्रीसँग रिलेटेड खर्च हो। भने इन्डाइरेक्ट वेजेस कति दिएछ? 90,000। यो हाम्रो के भयो? फ्याक्ट्रीसँग रिलेटेड खर्च भयो। यहाँ हेर्नु त इन्डाइरेक्ट वेजेस 90,000। अब अरू छ कि छैन हामी हेर्दै गर्ने। एउटा अरू दिएछ यहाँ अदर फ्याक्ट्री एक्सपेन्सेस कति दिएछ? 1,20,000। यो पनि केमा जान्छ? हाम्रो फ्याक्ट्रीमा जान्छ 1,20,000। अब अरू कुनै छ कि छैन हेर्ने हामी। यो हाम्रो भयो इन्डाइरेक्ट वेजेस भयो, यो भयो। अब अरू यहाँ एउटा अरू दिएछ इन्डाइरेक्ट मेटेरियल। यहाँ पनि के छ? इन्डाइरेक्ट छ। यहाँ पनि के छ? इन्डाइरेक्ट छ। त्यही भएर हाम्रो के जान्छ? फ्याक्ट्रीमा जान्छ। कति दिएछ? 26,000। तब हामी के गर्छौँ? यहाँ इन्डाइरेक्ट मेटेरियल लेख्छौँ र यहाँ हाम्रो 26,000 भयो। अब यहाँ 1,20,000 90,000 प्लस 26,000 गर्नुहुन्छ भने कति हुन्छ? 2,36,000 हुन्छ। अब 2,36,000 प्लस 5,64,000 एड गर्नुहुन्छ भने कति हुन्छ? तपाईँको 8 लाख हुन्छ। र यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ फ्याक्ट्री कस्ट इन्कर्ड। एन्ड हाम्रो अब वर्क इन प्रोग्रेस दिएको छैन, त्यही भएर यसलाई हामी अब के गर्छौँ? हामी कस्ट अफ प्रोडक्सन पनि कति भयो हाम्रो? 8 लाख भयो। वर्क इन प्रोग्रेस दिएको हुन्छ भने यसको बिचमा हुन्छ होइन, यो फ्याक्ट्री इन्कर्डको तल हुन्छ, तर दिए छैन, त्यही भएर हामी के गर्छौँ? कस्ट अफ प्रोडक्सन पनि हाम्रो त्यतिकै भयो, जति फ्याक्ट्री कस्ट इन्कर्ड भयो नि त्यतिकै हाम्रो यो पनि भयो। अब यहाँ हेर्नु त फिनिस गुड भने ओपनिङ हामी के गर्नुपर्छ? ओपनिङ जहिले पनि प्लस गर्नु र क्लोजिङ जहिले पनि माइनस गर्नु। अब ओपनिङ क्लोजिङको फिनिस गुड्सको ओपनिङ क्लोजिङको कति कति अमाउन्ट दिएछ हेर्नु त। यहाँ हामी हेर्ने कति कति दिएछ। यहाँ opening stock of finish goods कति दिएछ? 1000 युनिट। भने यसको एमाउन्टमा पहिला हामीलाई निकाल्नु पर्छ नि, यहाँ युनिटमा दिएछ। तब हामी के गर्ने? पहिला एमाउन्टमा निकाल्ने। त एमाउन्टमा कसरी निकाल्ने? एमाउन्टमा यहाँ हेर्नु त, एमाउन्टमा हामी यसरी निकाल्छौँ, cost per unit is equal to cost of production divided by production unit. भने कस्ट अफ प्रोडक्सन हाम्रो कति आएछ? 8 लाख आएछ नि। कस्ट अफ प्रोडक्सन कति आएछ? 8 लाख। भने प्रोडक्सन युनिट हाम्रो कति दिएछ? यो divided cost of production unit हाम्रो 10 कति छ? 10,000 छ। भने यो हाम्रो कटिसक्यो। भने हाम्रो लास्टमा कति आयो? 80 आयो। यहाँ 8 लाख छ नि, अब 4बाट 0 4बाट 0 कटिसक्यो भने हाम्रो कस्ट पर युनिट कति आयो? 80 आयो। भने हाम्रो यहाँ opening stock of finish goods कति हुन्छ? 80,000 हुन्छ नि। किनभने यहाँ हेर्नु त, यहाँ के भन्दैछ? यहाँ हाम्रो युनिटमा कति दिएछ? ओपनिङ स्टक 1000 दिएछ। भने तपाईँहरू 1000 इन्टु 80 गर्नुहुन्छ भने कति हुन्छ? 80,000 हुँदैन? तब यो हाम्रो के भयो? 80,000 हाम्रो भयो ओपनिङ स्टक भयो, opening stock of finish good. त्यस्तै यहाँ क्लोजिङ स्टक दिएको छैन भने, क्लोजिङ स्टक दिएको हुँदैन भने तब के मान्नुपर्छ हामीलाई? त्यसैलाई फेरि हामी 80,000लाई के मान्नुपर्छ? क्लोजिङ स्टक नै मान्नुपर्छ। त्यही भएर 80,000 प्लस गर्यो र 80,000 माइनस गर्यो भने लास्टमा हाम्रो कति बाँच्यो? 8 लाखको 8,000 नै, 8 लाख नै आयो भने 8 लाख, यो हाम्रो 8 लाख के भयो? कस्ट अफ गुड्स सोल्ड भयो 8 लाख। त्यसपछि हाम्रो अब जति हाम्रो सेलिङसँग रिलेटेड खर्च भएको छ नि त्यो हामी अब हेर्ने। त्यही भएर यता एड लेख्नु सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। अब माथि हेर्नु त, यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्दैछ। यो हाम्रो के भयो? यो हाम्रो भयो सेलिङसँग रिलेटेड खर्च। कति भइरहेको छ? 10,000 भनिरहेको छ भने यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस लेखिदिनु, यहाँ 10,000 लेख्नु। अब 8 लाख प्लस 10,000 गर्नुहुन्छ भने कति हुन्छ? 8,10,000 हुन्छ। अब यहाँ प्रोफिट भइरहेको छ। अब प्रोफिट हेर्नु त के भइरहेको छ, प्रोफिट कति भइरहेको छ? प्रोफिट अब सामान बेच्दाखेरि प्रोफिट पनि त लिनुपर्छ। प्रोफिट अन टोटल कस्ट भइरहेको छ भने यसको कसरी निकाल्ने? अब यसको हुन्छ होइन, अब कति पर्सेन्ट भइरहेको छ एकचोटि हेरौँ त, टोटल 10% भइरहेको छ मात्र भने यसको कस्तो हुन्छ? 10 डिभाइडेड बाई 100 इन्टु 8 लाख यति भयो। हेर्नु त ठिक छ नि, एउटा अरू जिरो छ भने यो जिरो यो जिरो काटिदिनु भने हाम्रो कति बाँचिसक्यो? 8,81,000 हाम्रो के आयो? प्रोफिट आयो। तब हाम्रो टोटल कस्ट कति थियो? 8,10,000, त्यसमा 81,000 एड गर्नुहुन्छ भने कति आयो हाम्रो? 8,91,000। भने यो हाम्रो कति हो? सेल्स रेभिन्यू हो। जति दिएको छ त्यति हामी के गर्यौँ, त्यो सबै एन्सर हाम्रो म्याच गरिसक्यो, यसमा कुनै मिस्टेक छैन। यसैलाई हामी के भन्छौँ? कस्ट सिट भन्छौँ।